यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरि घरि प्रेममा पर्नै नपरोस्।
अन्तत फाइनली आज मैले लिएर आएको छु महाशिवरात्रिको दिन रिलिज हुने मोस्ट अवेटेड 3 चलचित्रहरूको लिस्ट, जसमा मायावी, लाज शरणम र रेशम फिलिली रहेका छन्। अब यी 3 चलचित्रहरूमध्ये महाशिवरात्रिको दिन कुन चलचित्रले बाजी मार्ने हुन् त, दर्शकहरू के भन्दैछन् अनि कुन चलचित्रले कस्तो प्रमोसन गरिरहेका छन् अनि कुन चलचित्रको हाइप कस्तो बनिरहेको छ, आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। पहिला कुरा गरौँ रेशम फिलिलीको, जुन मुभीमा हामीले विनय श्रेष्ठ, सुपुष्पा भट्ट र कामेश्वर चौरसिया जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् निरोज महर्जन र मुभीको प्रोड्युसर रहेका छन् रौनक विक्रम कडेल। मुभी फागुन 14 गते महाशिवरात्रिको दिनमा रिलिज हुँदैछ। हुन त यो एउटा सिक्वेल मुभी हो। यसभन्दा अगाडि आएका यस मुभीको सिक्वेलले राम्रै व्यापार गरेको थियो। त्यही सफलताको कारण पनि यस मुभीका मेकर्सहरूले फेरि यस मुभीलाई बनाउने घोषणा गरे र मुभीको नामै राखे फेरि रेशम फिलिली। मुभी रिलिज हुन अब त्यति धेरै बाँकी भने छैन। मुभी रिलिज हुने दिन नजिकै आउँदैछ। तर मुभीको हाइप हेर्ने हो भने मुभीको हाइप जिरो छ भन्दा पनि फरक पर्दैन। यो मुभी हेर्नको लागि कुनै पनि दर्शकहरू एक्साइटेड नै देखिँदैनन्। कुनै समय यो मुभी झुकिएर चलेको भन्दा फरक पर्दैन। तर यसपटक भने यो मुभी सरासर फ्लप हुने देखिन्छ, किनभने मेकर्सहरूले त्यति धेरै प्रमोसनमा ध्यान दिएको पनि देखिँदैन। न त मुभीको हाइप नै बनेको छ, न त यो मुभी हेर्नको लागि दर्शकहरू नै एक्साइटेड देखिन्छन्। अझ वास्तवमा सत्य अनि तथ्य यस मुभीको लागि भन्ने हो भने सोही दिन रिलिज हुने दुई चलचित्र लाज शरणम र मायावीले यस मुभीलाई यसरी चेप्ट्याउँदैछन्। यी दुई राम्रा हाइप भएका चलचित्रहरूको बीचमा यो मुभी चेप्टिँदाखेरि चेप्टिएर कतापट्टि निस्किन्छ भन्ने कुरा खोज्न नै 1-2 वर्ष लाग्न सक्छ। यो कुरा सुन्दाखेरि मेकर्सहरूलाई नराम्रो लाग्न सक्छ, तर सत्य यही नै हो। मुभीको हाइप जिरो छ। अब कुरा गरौँ चलचित्र मायावीको, जुन मुभीमा हामीले पल शाह र दीपिका प्रसाईलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिवाकर भट्टराई। मायावी एउटा लभ स्टोरी जनराको मुभी हो, जुन मुभीको ट्रेलरलाई दर्शकहरूले निकै रुचाएका छन्। मुभीको हाइप त्यति धेरै राम्रो पनि छैन अनि नराम्रो पनि छैन। अझ लाज शरणमसँग तुलना गर्ने हो भने एकै दिन रिलिज हुने चलचित्रहरूमा मायावी निकै तल देखिन्छ, किनभने यस मुभीको पनि मेकर्सहरूले त्यति धेरै प्रमोसनमा ध्यान दिएको भने देखिँदैन। लाज शरणमसँग यो मुभी भिडिरहँदाखेरि प्रमोसन एकदमै तगडासँग गर्नुपर्ने थियो, तर मेकर्सहरू भने त्यति धेरै तातेको देखिँदैन। अब यी तीन चलचित्रहरू भिडिरहँदाखेरि कसको स्टोरीमा कति दम छ त्यसले पनि भर पर्छ। यदि स्टोरी नै दमदार छैन भने त फ्लप हुनबाट कसैले पनि रोक्नै सक्दैन। यदि मायावीको स्टोरी दमदार छ भने पक्कै पनि मायावीले लाज शरणमलाई टक्कर दिने देखिन्छ। कुरा गरौँ अर्को मोस्ट अवेटेड चलचित्र लाज शरणमको, जुन मुभीमा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, अर्जुन घिमिरे, सागर लम्साल, हरि निरौला जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् कुमार कटेल जिग्री, जुन मुभीलाई बनाएका छन् सकिगोनी टिमले। यति बेला सामाजिक सञ्जाल हेर्ने हो भने यति बेला कुनै पनि टपिकले सामाजिक सञ्जाल तातेको छ भने त्यो हो लाज शरणमले। जताततै लाज शरणम यो कमेडी कलाकारहरूले बनाएको चलचित्र हो र नेपालमा अहिले जति पनि सिरियलहरू बनेका छन् प्राय ती सबै सिरियलका कलाकारहरूले यस चलचित्रको प्रमोसन गरेको देखिन्छ। प्रमोसनको मामिलामा कुनै पनि कुराको कमी देखिँदैन, जताततै लाज शरणमय बनाइदिएका छन्। जुनै पनि सिरियलको कलाकारले यस चलचित्रको प्रमोसन गरिदिएका छन्। अझ नेपालमा जे जति मिडियाहरू छन् ती मिडियाहरूमा पनि पुग्न भ्याएका छन्। प्रमोसन गर्नको लागि भने कुनै पनि कसुर बाँकी राखेका छैनन्। र हामीले बाटोमा हिँड्दै गरेका 10 जना दर्शक राखेर सोध्यौँ भने 8 जनाले लाज शरणम हेर्ने सङ्केत दिन्छन् र लाज शरणम चल्छ भन्ने कुरामा पनि ढुक्क देखिन्छन्, किनभने सकिगोनी सिरियल युवाहरूमाझमा निकै लोकप्रिय छ। त्यहाँमाथि प्रमोसन यस्तो तगडा छ। ट्रेलरमा हेर्दाखेरि मुभीको स्टोरी निकै दमदार तरिकाले उठाए जस्तो देख्न सकिन्छ। साथमा 101 कलाकारहरू पनि छन्, जसले गर्दाखेरि मुभी फुल इन्टरटेनिङ हुनेछ र महाशिवरात्रिको दिन दर्शकहरूको पहिलो रोजाइ नै लाज शरणम बनिसकेको छ, जसले फेरि रेशम फिलिलीलाई त ओझेलमा पार्छ नै, पल शाहको मायावीलाई पनि डाउन गर्ने सङ्केत देखिन्छ। लाज शरणमको प्रमोसनको अगाडि यी दुवै चलचित्रहरू फिक्का परेका छन्। अब तपाईँहरू नै भन्नुहोस्, फागुन 14 गते महाशिवरात्रिको दिन तपाईँहरू कुन चलचित्र हेर्ने सोचमा हुनुहुन्छ अनि कुन चलचित्रले बाजी मार्ला जस्तो देखिन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।